2062-63 सम्म पुगेर जनआन्दोलन रोकिएसँगै अब देशमा शान्ति र समृद्धि आउनेछ भन्ने जनताले आशा गरेका थिए। त्यस बेलादेखि नै नेताहरूले पनि त्यही सपना बाँडिरहेका थिए। तर दुई दशक समय बितिसक्दा समेत देशमाथि उठ्न सकेन। चरम भ्रष्टलिप्त नेताहरूका कारण देश झनै सङ्कटमा गुज्रिन थाल्यो। देशमा अमन चयन, शान्ति, सुरक्षा, रोजगारी लगायतका जनताको जनजीविकासँग जोडिएका कैयौँ विषयमा सरकारले काम गर्न सकेन। त्यो आक्रोशको ज्वाला आम नागरिक अझ युवाहरूमा यति तीव्र बढिरहेको थियो कि अहिलेको जेनजी विद्रोहको विस्फोट त्यसैको कारक हो। भ्रष्टाचार जस्तो गम्भीर विषयमा सरकारलाई गम्भीर बन्न खबरदारी गर्दै जेनजी पुस्ता नै सडकमा निक्लियो। तर संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको साथ पाएको नेकपा एमाले नेतृत्वको सरकारले त्यो आवाज सुन्नुको साटो उनीहरूमाथि क्रूरतापूर्वक दमन गर्यो। देश सुध्रियोस् भन्ने विद्यार्थी बालबालिकाको छातीमाथि गोलीको वर्षा गरियो। यो सामग्री तयार पार्दासम्म जेनजी आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 72 पुगिसकेको छ। सयौं घाइते अस्पतालमा छटपटाइरहेका छन्। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। यसअघि सरकारको नेतृत्व गरिरहेका ओली र उनको क्याबिनेटका मन्त्रीहरू को कहाँ लुकेर बसेका छन् अत्तो पत्तो छैन। सरकार ढले पनि युवाहरूको आक्रोश भने सकिएको छैन। सरकारकै कारण अहिलेको अवस्था आएको र आन्दोलनको क्रममा पनि सरकारकै कारण ठूलो जनधनको क्षति भएको धेरैले बताइरहेका छन्। आन्दोलनको पहिलो दिन नै 2 दर्जनको ज्यान जाने गरी नरसंहार मचाएको सरकार ढलेर मात्रै नहुने, त्यसको जिम्मा लिँदै मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले कारबाही भोग्नुपर्ने अहिले माग उठिरहेका बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी पनि परेको छ। जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा हिंसा मचिएको भन्दै नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी दिएका हुन्। जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारे गहिरो अनुसन्धान गरी प्रमाणसहित कानुनी कारबाही गर्न माग गरिएको छ। कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीमाथि यति ठूलो गम्भीर आरोप खेप्ने सम्भवतः केपी ओली नै नेपालका लागि पहिलो व्यक्ति हुन्। जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्ने र मृतकका प्रत्येक परिवारलाई 10 लाख राहत दिने अहिलेको अन्तरिम सरकारले निर्णय गरिसकेको छ। तर पीडितहरूलाई यसले मात्रै न्याय अवश्य पुग्ने छैन। हिंसा र आन्दोलनको चपेटामा परेर सरकार ढल्नु कुनै नौलो कुरा पनि होइन। तर यसपटक जति ठूलो जनधनको क्षति भयो, यो अवस्थामा केवल राजीनामाले मात्रै न्याय हुँदैन। त्यसको कारक र त्यसबेला जिम्मेवारीमा भएका व्यक्तिलाई कानुनी दायरामा तान्नै पर्छ। गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म अनुसन्धानको कटघरामा उभ्याउनै पर्छ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ भन्ने माग अहिले उठिरहेको छ। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।